राजनीतिक दलसँग सम्बन्धित कुरा गर्दाखेरि निर्वाचन घोषणा हुने मितिमा जम्मा 122 वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बिचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको सङ्ख्या 122 नै छ। यो बिचमा सातवटा राजनीतिक दलहरू खारेज भए र त्यति नै सङ्ख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्मा जम्मी सङ्ख्या 122 नै रहेको छ र अहिले 28 वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको कारणले गर्दाखेरि उहाँहरू दल दर्ताको प्रक्रियामा हुनुहुन्छ। खास गरी दल दर्ताको प्रक्रियामा रहेका राजनीतिक दलहरूको विषयमा कानुन बमोजिम माग गर्नुपर्ने कागजात माग्ने आयोगको तर्फबाट र शनाखत गराउने केन्द्रीय समितिको हकमा आयोगको सचिवालयमा र अन्य त्यसमा सहभागी हुन चाहने नेपाली नागरिकको हकमा सम्बन्धित जिल्लाको स्थित निर्वाचन कार्यालयहरूबाट यसको शनाखत गराउने काम भइरहेको हुनाले त्यो शनाखत सम्पन्न भएपछि र कागजात प्राप्त भएपछि आयोगबाट कानुन बमोजिम निर्णय हुने नै छ। अहिले चाहिँ 28 वटा दल पाइपलाइनमा रहेका छन् र 122 वटा दलहरूको दर्ता कायम भएको छ। यो निर्वाचन आयोगले तयार गरेको स्वीकृत गरेको कार्यतालिका अनुसार मङ्सिर 1 गतेदेखि 10 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ताको काम कार्यसूची बनाइएको छ। त्यो हिसाबले भोलि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म राष्ट्रिय सभाको हकमा 1 देखि 7 गतेसम्म र प्रतिनिधि सभाको हकमा 1 देखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने काम सुरु हुनेछ। त्यो हिसाबले निर्वाचन आयोगले नयाँ दल दर्ता गर्न चाहने व्यक्तिहरूलाई 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसक्ने गरी काम गरिदिनु होला, त्यही अनुसार कागजात पेश गरिदिनु होला, त्यही अनुसार शनाखतका लागि समयमा उपस्थित भइदिनु होला भनेर आग्रह अनुरोध विज्ञप्ति मार्फत गरेका थियौँ। त्यो हिसाबले यहाँहरूलाई आम दर्शकवृन्दलाई जिज्ञासा हुनु आज दल दर्ताको अन्तिम मिति हो कि भनेर जिज्ञासा हुनु स्वाभाविकै हो। तर कानुन बमोजिम दल दर्ता गर्ने काम यसको कुनै तिथिमिति तोकिएको हुँदैन, यो वर्षभरि नै चलिरहने काम हो। त्यो हिसाबले भोलिदेखि पनि दल दर्ताको काम चाहिँ रोकिँदैन। तर जुन दल यो बिचमा 10 गतेको भनेको निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने टाइम त्यसलाई भेट्ने गरी यतातिर दल दर्ताको प्रमाणपत्र लिइसक्नुहुन्छ, उहाँहरूले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउनुहुन्छ। उदाहरणका लागि कुनै दलले 5 गतेसम्म अथवा 4 गतेसम्म अथवा 6 गतेसम्म यता दल दर्ताको प्रमाणपत्र लिएर त्यसको भोलिपल्टै निर्वाचन प्रयोजनका लागि अथवा पर्सिपल्ट 10 गतेभित्रमा निर्वाचन प्रयोजनका लागि दल दर्ता भयो भने उहाँहरू चुनावमा भाग लिनको लागि योग्य हुनुभयो। तर यो 10 गतेसम्मको अवधि त्यो निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने अवधि गुजार्नुभयो भने उहाँहरू फागुन 21 गते सम्पन्न हुने निर्वाचनमा सहभागी हुनको लागि योग्य हुनु भएन।